नमस्ते सम्पूर्ण साथीहरुमा, म हुँ रमेश नेपाली। आज पनि मैले फेरि तपाईहरुको माझमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। साथीहरु, ढिला नगरिकन आजको भिडियो सुरु गर्न चाहन्छु, किनभने अहिले हाम्रो सामाजिक सञ्जालमा धेरैजसो साथीहरु, धेरैजसो न्युजहरुमा यस्ता आइराखेका छन् हाम्रो सचिन परियार भाइको बारेमा। हुन त सचिन परियार बालकै छन्, उनलाई थाहा छैन र उनका परिवार पनि खै थाहा छैन के कस्ता खालको हुनुहुन्छ। तर एउटा कुरो के हो भने सचिन परियारलाई पढाउनु पर्छ, उहाँलाई सहयोग गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ। तर साथ सपोर्ट गर्ने भनेर साथीहरूले धेरै पैसाहरू पनि यताउता सहयोगहरू उठाइराख्नु भएको छ। त्यो सहयोग कहाँ गएछ थाहा छैन। तर एउटा संस्थाले एउटालाई ल मेरो यस्तो मान्छेलाई पढाइदिए भनेर दिइराखेको छ। त अब त्यो पढाउन दिएछ अनि वास्तै छैन, मान्छे छ छैन त्यो ठाउँमा कसैलाई थाहा छैन। तर पनि सोधी खोजी त गर्नु पर्यो नि त, जसले दिएको हो, जसले जिम्मा लिएको हो। बाउले लयो भन्दैमा चाहिँ खोजी खबर केही छैन। अनि त्यहाँबाट लास्टमा 6-7 महिनापछि ल तेजेन्द्र परियारले छोरो लगेको फिर्ता ल्याएन भनेर त भएन नि त। किनभने पहिलेदेखि सोध्नु पर्यो नि, सोध्न पर्यो नि त, खोइ छोरो कहाँ के भनेर त। 6 महिना बितिसक्दाखेरि बल्ल अहिले आएर कसैले टिकटकमा हालिदिँदा बित्तिकै उनीहरूको चाहिँ हामीले त पढाउन जिम्मा दिएको ए ऊ भनेर हुन्छ। सबै कुरो पैसाले मात्रै पनि हुँदैन कि, साथीहरूले सहयोग गर्नुहुन्छ, त्यो सबैलाई थाहा छ। तर सहयोग गर्यो भन्दा पनि त्यसलाई चाहिँ सही सदुपयोग पनि त गरिदिनु पर्यो। जसले चाहिँ जिम्मा लिएको छ, जसले पढाउँछु भनेर जिम्मा लियो, जसले दियो, बाबुआमाले त ल मानौँ, बाबुआमा त अब ल केही पनि छैन, उनीहरूले न छोराछोरी पढाउनु पर्छ भनेर जाने, न उसलाई केही उसको भलै देख्न चाहेन एक्जाम्पल। तर जुनले जिम्मेवारी लिएको हो उसले त चाहिँ राम्रोसित गरिदिनु पर्यो नि त। गल्ती यसमा सचिनको बाउको मात्रै पनि छैन, तपाईँ हामी सहयोग गर्नेहरूको पनि गल्ती छ। जसले चाहिँ सहयोग लिएर चाहिँ जिम्मेवारी दियो उसको नि गल्ती छ, जसले चाहिँ जिम्मेवारी लियो उसको नि गल्ती छ। त्यसै कारणले अब यस्तो व्यक्ति सहयोग गरिदिनुहोस् जसले चाहिँ सचिनको बुवाको, सचिनको चाहिँ हाम्रो प्रिन्सिपलको सरको जस्तो एकदम त्यस्तो खालकोले चाहिँ सहयोग गरिदिनुहोस् हैन। तर यसरी चाहिँ कसैको भर परेर जसले जिम्मेवारी पुरा गर्नुपर्ने त्यो पनि एकदम लावारिस हिसाबमा चाहिँ जिम्मेवारी पुरा नगरियोस् भन्न चाहन्छु। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला, ताकि मैले यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा ल्याउने नै गर्दछु। अहिलेलाई भने बिदा हुन्छु, हस् त।